स्वर्ण थियो र यो चपली हाइट 3 चाहिँ स्वर्ण रूपमा रहन्छ।
होइन, क्वेसनको लागि धन्यवाद धेरै धेरै यहाँलाई होइन। अब मलाई अब पहिलाको अब अहिले के छ भने एक त कोरोनाले मान्छे यत्रो मरिरहेछ, फेरि अब मेरो चपली हाइटको पोस्टरले फेरि अर्को मान्छे दुर्घटना होला कि त्यो चाहिँ म चाहन्न। त्यो कारणले गर्दा म अब जे छ अब यही हो है हामीसँग भएको, यहाँहरू कलाकार हुनुहुन्छ, उहाँहरूकै फोटोहरू राख्ने हो हामीले होइन, मेरो फोटो राख्नु कुरा आएन। त्यो अब पहिलाको सिद्धियो, त्यो 12-14 वर्ष अगाडिको कुरा हो होइन। अब अहिले जे छ त्यसमा रमाउँ होइन, अहिले जे छ यसलाई अलिकति कसरी प्रमोट गर्न सकिन्छ, कसरी सहयोग गरिन्छ त्योतिर लागौँ। तर केही छ क्वेसन?
जस्तो मेरो डिरेक्टरलाई निकेशजी, कस्तो राम्रो, सबै चिज राम्रो देखेको छु, एउटा चिज अलिकति अभाव भएको देखेँ क्या मैले।
डाइरेक्टरलाई ओके ठिकै छ।
अर्को आउने हो कि सायद त्यो डायलग ट्रेलर भनेर नै छुट्टै आउने हो कि होइन, अलिकति डायलगको चाहिँ अभाव देखेँ क्या यो खालको यो कलरको फिल्महरूमा होइन। केही केही डायलगहरू त छ, स्ल्याङ्सहरू युज गरेको छ, तर एउटा आम पब्लिकलाई झ्याप्पसम्म चाहिँ हाम्रो डायलग अलिकति कमी भएको चाहिँ मैले महसुस गरेँ। सायद यसको अर्को डायलग ट्रेलर भनेर आउने हो कि के हो होइन। स्वस्तिमाजीको पनि एउटा एकदम चिच्चाको मात्र छ त्यो होइन, किन होला?
होइन, हामीले चाहिँ खास यो ट्रेलर चाहिँ भनौँ न थ्रिल बेस्डमै बनाएको हो होइन। त्यसमा अब त्यो जुन थ्रिल स्टोरी छ त्यसैलाई नै कन्टिन्यू गरेको हो कि त्यो डायलग्सहरू त्यो भन्दा पनि त्यो प्याटर्नै अलिक फरक,
बोल्नु बोल्नु।
त्यो चाहिँ थ्रिल प्याटर्नमा बनाएको भएर त्यसलाई नै मेन फोकस गरेको हो कि।
तर डायलग्सले कति धेरै म्याटर्स गर्छ नि त बिजनेसमा होइन, भोलि बक्स अफिस सेल्सको कुरा रहन्छ होइन, अनि मास पुलिङको कुराहरूमा भिजुअल भन्दा पनि डायलग्स बढी नै रेकर्ड हेर्ने भने चाहे हिजो लुटको होस्, चाहे कबड्डीको होस्, चाहे केही फिल्महरूको होस् होइन, डायलगले नै बढी पब्लिकलाई चाहिँ पुल गरेको छ। यो समग्र रूपमा फिनिसिङ राम्रो हुँदाहुँदै त्यो डायलगको अभाव चाहिँ मैले महसुस गरेँ।
अब यो बनाउँदाखेरि चाहिँ अब हामीले भनौँ न ट्रेलर बनाउँदाखेरि नि अब जुन भनौँ न फिल्मको डायलग्सहरू नै होइन अलि युज गरेर गर्दाखेरि चाहिँ यस्तै भयो होइन। अब फिल्ममा अझै छ डायलग्सहरू, अब यसमा ट्रेलरमा चाहिँ अटाउने चाहिँ अब यति नै अटाउन सकियो होला त।
नेक्स्ट आउँछ आउँदैन ट्रेलर डायलग?
ट्रेलर यही नै हो, अर्को हुँदैन अब।
स्वस्तिमाजीलाई जस्तो अगाडि बोल्ने क्रममा चाहिँ ट्रेलर हेरिसकेपछि बोल्छु भन्नुभएको थियो, कस्तो लाग्यो तपाईँले ट्रेलर पनि हेरिसक्नु भएको छ? स्वस्तिमाजी।
ट्रेलर अब मलाई आफ्नो फिल्मको त्यसरी म एक्ज्याक्टली त्यो एज एन अडियन्स त म जज गर्न सक्दिनँ होइन, म घर गएर फेरि हेर्नुपर्ने हुन्छ, एक दुई दिनपछि मात्रै जज गर्न सक्छु। मैले आफूले काम गरेको कामहरू चाहिँ अब हेर्दाखेरि हुन्छ नि, डबिङ गरेको हुन्छु, सुट गरेको हुन्छु, त्यो एज एन अडियन्स चाहिँ मैले जज गर्न सक्दिनँ। अब अभियसली अब मेरो काम त मलाई योभन्दा बेटर गर्न सक्थेँ जस्तो फिल भइहाल्छ जहिले पनि, तर ओभरअल ट्रेलर चाहिँ I think मैले एक्सपेक्ट गरेँ भन्दा बेटर बनाएको छ जस्तो लाग्छ।
ओके, जस्तो लङ टाइमपछि हामी हलमा यसरी फिल्मको प्रोग्राममा फेरि जोडिया छौँ होइन, कस्तो लागिरहेको छ यो एक्सपिरियन्स पनि अलिकति सेयर गर्नु न।
मेरो अर्जुनजीलाई क्वेसन छ।
अब हलमा यसरी बसेको चाहिँ बिचमा हामी अब भिडियोहरूको कारणले गर्दाखेरि पनि थ्याङ्कफुली होइन यसरी हेर्न पाइयो, बस्न पाइयो, त्यो भएर त्यस्तो एकदमै भोइड फिल चाहिँ भएको थिएन। तर अब लगभग 2-3 वर्षपछि नै आफ्नो फिल्मको यसरी ट्रेलर हेर्न पाउँदा या फिल्म रिलिज हुन लागिरहेको छ है भन्दा चाहिँ एक्साइटमेन्ट त डेफिनेटली छ। अब रिलिज हुँदैछ आफ्नो फिल्म या फिल्मको ट्रेलर हेरेर आएको छु भन्दाखेरि अब त्यो डिफ्रेन्ट फिलिङ चाहिँ हुन्छ।
मैले क्वेसन गरेको थिएँ अर्जुनजीलाई। तपाईँले हाइट वानको परिचय भनेको as a vulgarity थियो, as a visual and as a dialogue, that is same repeat of the third menu होइन। के तपाईँको यो ब्रान्डै बनाएको यसलाई कन्टिन्यू लैजाने हो पछि पनि, या कि बेच्नलाई भल्गारिटी नै चाहिन्छ भिजुअल र डायलगले चाहिँ हो?
मास्क खुल्यो भाइको मास्क खुल्यो।
सबभन्दा पहिला त के अरे चपली हाइट 1 पनि भल्गारिटी थिएन त्यसमा, त्यो क्वेसन नै मैले तपाईँको एक्सेप्ट गरिनँ होइन, ग्ल्यामर थियो है, भल्गर र ग्ल्यामरमा धेरै फरक पर्छ होइन।
सबैले त्यही भने दर्शकले धेरै ठाउँ कैँची काटेको थियो।
अब जहाँसम्म अब मैले चपली हाइट एउटा फुल्ली इन्टरटेनिङ सिनेमा बनाउन खोजेको हो र सुरुदेखि अहिलेसम्म मैले त्यसलाई कन्टिन्यू गरिरहेको छु। र चपली हाइटमा जे कन्टेन्ट चाहिन्छ त्यो फिल्मको नाम र अहिले यो नाम मैले अहिलेसम्म यही चपली हाइट भन्ने नाम बेचेर खाइरहेको छु र यो नाम बेच्नलाई मैले के के त्यसमा हाल्नुपर्छ भन्ने कुरो सबै अहिले पनि हाल्दैछु र पहिला पनि थियो होइन। अब यसमा भल्गर छ अथवा यसमा अन्य कुराहरू छ भनेर जुन तपाईँले क्वेसन गर्नुभयो, अब त्यो चाहिँ अब सिनेमा हेरेपछि थाहा हुन्छ। र सायद योभन्दा अगाडिको चपली हाइट पनि PG certificate पाएको हो र योभन्दा अगाडि चपली हाइट पहिलो पनि अब तपाईँले पनि हेर्नुभएको होला, त्यसमा कतिको भल्गर थियो अथवा कतिको ग्ल्यामर थियो। म चाहिँ भल्गर भन्दिनँ त्यसलाई, ग्ल्यामर हो होइन। हामीले बन्द कोठामा के के हेर्छौँ त्यो आफ्नो ठाउँमा छ र चलचित्र हलमा लगाउँदाखेरि के देखाउनुपर्छ भनेको त्यति आइडिया चाहिँ छ मलाई।
ती खालका डायलगहरू ग्ल्यामर हुन्छ त्यसो भएदेखि जुन हामी लास्टमा सुन्यौँ अहिले।
अनि त्यसमा के छ र?
कुन चाहिँ एङ्गलबाट कुरा गर्नु?
मैले जहाँसम्म लाग्छ तपाईँले जाठा भनेको कुरा होला, जाठा त प्रायः सबैले भन्छ होइन, घरमा भन्छ त जाठा उता जा, बाउले छोरालाई भन्छ होइन, सबैले भन्छ। जाठा त त्यो ठुलो कुरा होइन, जाठा त कुनै भल्गर शब्द जस्तो लाग्दैन मलाई, र अपशब्द पनि हो जस्तो लाग्दैन है मलाई। र जहाँ हामीले बोल्न नहुने कुरा छ त्यसमा बिप गरेको छु है। अब अरू के छ हजुर?
सर, डिसेम्बर 25मा स्पाइडरम्यान रिलिज हुँदैछ, त्यो क्लाससँग कसरी कोप गर्नुहुन्छ?
होइन, अब अरू फिल्म को रिलिज हुन्छ भन्ने कुरा हामीलाई सम्बन्धै भएन। अब सबैसँग डराएर नि कहिले अब त्यो एउटाले भन्दै थियो अर्को साउथ इन्डियन फिल्म पनि थियो अल्लु अर्जुनको भन्दै थियो कि, अब चपली हाइटले साउथ अल्लु अर्जुनको फिल्मसँग पनि डराउनु पर्ने स्थिति छ जस्तो लाग्दैन। यो पनि चपली हाइट हो, चपली हाइट हो यो के होइन। अब अल्लु अर्जुनको फिल्म आउँछ अथवा कसको फिल्म आउँछ त्यो आफ्नो ठाउँमा छ, स्पाइडरम्यान आउला, अर्को धेरै ठुलो त्यो धेरै धेरै ठुलो कम्पनीहरू, त्यसमा हामी अब कम्पेयर पनि गर्न सक्दैन होइन। आउँछ जान्छ अब होइन, मेरो तरिकाले चल्ला, उसको उसको तरिकाले चल्ला, र यसलाई अलिकति उ गरौँ, सबैले सहयोग गरौँ।
अर्जुन सर,
यत्रो मान्छे छ, यति साथीहरू छ, तपाईँले गरेपछि जे पनि हुन्छ नि, हुँदैन?
अर्जुन सर, तपाईँ एउटा सम्बन्धित निकायमा बोर्ड सदस्य पनि हुनुहुन्छ चलचित्र विकास बोर्डमा।
हजुर हजुर
तपाईँले अहिले जुन जाठाको परिभाषा दिनुभयो नि, तपाईँ जस्तो एउटा मेकर, विकास बोर्डको सम्बन्धित निकायको व्यक्तिले यसको परिभाषा दिन सक्नुहुन्छ?
हजुर। अनि यसको परिभाषा मलाई त मेरो बाउले मलाई जाठा भन्थ्यो र मलाई अरू साथीहरूले पनि भन्थ्यो। त्यो एकदम खुला खुला रूपमा समाजमा अथवा चौतारीमा अथवा चिया खाने ठाउँमा सबैले भन्थ्यो। त्यो नर्मल कुरा हो। एकचोटि यहाँले त्यो नेपाली त्यो के भन्छ त्यसलाई, त्यो शब्दकोश, त्यसो हेऱ्यो भने त्यो अपशब्द भन्दैन, त्यसलाई अपशब्द भन्दैन, त्यति नजाउँ। सिनेमालाई कसरी अब यो अडियन्स भनौँ न, कसरी दर्शक सामु यो सिनेमा पुर्याउने भन्नेतिर सोचौँ न।
यो सिधै सोधि घर परेको इन्डियन कान्दैन है।
यत्रो साथीहरू छन् होइन, तपाईँलाई गरिब मैले भने नि तपाईँहरू सबैले सहयोग गर्यो भने पक्कै पनि यो चलचित्र, म चलचित्रले भन्दा पनि यो चलचित्र क्षेत्रले अलिकति भए पनि ऊर्जा पाउँछ जस्तो लाग्छ होइन।
यिनीहरूलाई सिरिज घर पठाएर पछि
त्यहाँतिर लागौँ, त्यहाँतिर लागौँ। अरू केही छ?
नेक्स्ट नेक्स्ट नेक्स्ट।
अब हाम्रो नायिकाजीहरूको कुरा सुनौँ न। सुपुष्पाजीलाई आफ्नो अनुभव सेयर गर्न दिनु न। सुपुष्पाजीको त यो फिल्म सुटिङ गरेपछि लकडाउन भयो, बिहे भयो, अनि त्यसपछि
सानो भयो क्या त।
भनेको यो एकदम ग्यापमा आइरहेको छ नि त। ट्रेलर रिलिज भएको छ, तपाईँ आफैले चाहिँ कस्तो फिल गरिरहनु भएको छ? यो ट्रेलर लन्च भएको छ एकदम लामो समयपछि।
अब चपली हाइट गर्ने बेलाको एक्सपिरियन्स चाहिँ एकदमै राम्रो थियो मेरो होइन। अब त्यति बेला अलिकति डिफ्रेन्ट क्यारेक्टर पनि थियो, म एकदम नर्भस पनि थिएँ त्यो बेलामा। अनि अब यत्रो 2 वर्षको ग्यापपछि फर्स्ट टाइम अब मुभी आइरहेको छ भनेपछि चाहिँ अभियसली एक्साइटमेन्ट, नर्भसनेस सबै छ ममा।
अलिक ठुलो स्वरले बोलिदिनु होला है। अनि क्वेसन चाहिँ मैले नै सोध्नुपर्छ भनेर भन्नुभयो, त्यो स्विमिङ पुलमा एकदम बोल्ड देखिनु भएको छ रे तपाईँ होइन।
हस्।
यता यो सानो हो कि ठुलो? ठुलो नि
विन्टर सिजन छ, यो स्क्रिन र जुन यो अहिले हामी यो अहिले गरिरहेको छौँ त्यो सिन गर्दा तपाईँलाई कस्तो अक्वर्ड लागेको थियो कि अथवा कतिको कम्फर्टेबल?
होइन, त्यही दिएर।
मलाई चाहिँ खासै भन्दा स्विमिङ पुलसँगै डर लाग्छ क्या, पानीसँग डर लाग्छ भनौँ न। अनि स्विमिङ गर्न पनि नआउने, त्यो हिसाबले चाहिँ मलाई डर थियो। अब अरू अक्वर्डनेस भन्दाखेरि त त्यस्तो छैन।
हो, सुन न, उसलाई उहाँलाई 20वटा दिनुहोस् अनि 15वटा मुखमा सानिदिनुहोस्।
अर्जुनजी, फेरि मैले एउटा क्वेसन गरेँ। पोहोर चाहिँ पुस महिनामा पोहोर बजार भाग्ने गर्थ्यो प्रोड्युसरहरू, यसपालि तपाईँले पुस महिना चिसो महिना रोज्नुभयो। अफ टाइम भन्छ, सबैभन्दा अफ, कोभिडले सिनेमा हल पनि तातेको थिएन सायद। यसपालि रोज्नुको कारण चाहिँ के बलिउडका सिनेमाहरू त्यो टाइममा राम्रो भएर मार्केट दिन्छ भनेर कि अरू कुनै कारण हो?
ए होइन, सबभन्दा पहिला त यो चलचित्र नै हट भएर त्यो अलिक जाडो महिनामा लगाएको हो होइन, चलचित्र पक्कै हट छ।
अर्जुनजीलाई मेरो एउटा क्वेसन है त।
र चलचित्र हामीले धेरै सिनेमाहरू पुस माघमा रिलिज भएर चलेको सिनेमाहरू छ। अब सिनेमा राम्रो हुनु पऱ्यो होइन। अब जति गफ हाने पनि, जति गफ छाने पनि मैले यहाँ सिनेमा राम्रो हुनु पऱ्यो कि। सिनेमा राम्रो भयो भने चल्छ, अदरवाइज चल्दैन। र नराम्रो सिनेमा चलेको रेकर्ड पनि छैन, राम्रो सिनेमा नचलेको रेकर्ड पनि छैन। 2-3 दिन पछि भए पनि बल्ल माउथ पब्लिसिटीबाट पनि चलेका सिनेमाहरू धेरै छन् होइन। त्यस्तो सिनेमाका नायिकाहरू यहीँ छन् होइन। हामीले 1-2 दिन नचलेको त्यस पछाडि चिनेर उहाँ राष्ट्रिय पुरस्कारसम्म पाएका सिनेमाहरू पनि छन् होइन। चल्छ सिनेमा राम्रो, कसैले थाहा नपाउन सक्छ। त्यसो भए त तपाईँहरूलाई भरे आग्रह गरिरहेको, तपाईँहरूसँग म भिख मागिरहेको छु अहिलेदेखि, तपाईँहरू सबैले सहयोग गरिदिनुहोस् यसपालि भनेर होइन। यो सबै यो जमघट हुन पाउनु नै अहिले हाम्रो लागि सौभाग्य भइरहेको छ। यो जमघट सधैँ गराइरहनको लागि तपाईँहरू सबैको साथ चाहिन्छ, सबैको साथ चाहिन्छ। पोजिटिभ माइन्डसेटमा सबैले सहयोग गरौँ होइन, पोजिटिभ कुरा गरौँ, पक्कै पनि फेरि पनि हाम्रो दिन आउँछ।
अर्जुन दाइ, जस्तो कि एउटा सुन्नु न, तपाईँको यो अघि तपाईँले भनिहाल्नुभयो सिनेमा राम्रो हुनुपर्छ भनेर।
2 वर्षपछि चाहिँ दर्शकहरूले धेरै विदेशी त्यो वेब सिरिजहरू हेरिसक्नुभयो, क्राइम थ्रिलरका सिनेमाहरू हेरिसक्नुभयो, उहाँलाई धेरै आइडिया भइसकेको हुन्छ यो सस्पेन्सको कुराहरूमा। तपाईँहरूको सिनेमामा त्यस्तो के चिज छ यो सस्पेन्स थ्रिलर मन पराउने दर्शकहरू आउनु?
अब यो यसको एन्सर मैले दिने हो। अब यो सिनेमामा के छ भन्ने कुरा त अहिले सबै कुरा बताउन त सकिन्न होइन, तर पनि अब जस्तै तपाईँहरूले भनिरहनु भएको छ वेब सिरिजहरू हेर्छ, ओटिटी प्लेटफर्ममा मान्छेहरूले हेर्छ भने तपाईँलाई यहाँलाई सबैलाई थाहा छ होला, नेपालमा ओटिटी प्लेटफर्ममा त्यो त्यहाँसम्म पहुँच पुग्ने सायद 0.5% पनि छैन होला होइन। तर सिनेमा हलमा राम्रो नेपाली चलचित्र लाग्यो भने हेर्ने दर्शकहरू अझै पनि बाँकी छन् र अझै पनि आउँछन् भन्ने आशाका साथ यो चलचित्र हामीले पुस 2 गते सिनेमा प्रदर्शन गर्ने भनौँ न एउटा जमर्को गरेको हो। र पक्कै पनि मेरो सिनेमामा केही न केही यहाँले नयाँ कुराहरू पाउनुहुनेछ, केही न केही राम्रो कुरा पाउँछ दर्शकहरूले भन्ने मैले आशा लिएको छु। र यो बारेमा अलि निकेशजीले भन्छ कि अब होइन, निकेशजी फिल्ममा के छ भनिदिनु पर्यो है, सबै कुरा नभन्नु फेरि फिल्म हेर्न आउँछ हो।
त्यही कुरा चाहिँ हाम्रो लागि एउटा च्यालेन्ज हो होइन। त्यही भएर नि फेरि फिल्मलाई हामीले भनौँ न एउटा जुन थ्रिल एउटा बनाएको थियो, फेरि अलिकति हामीले एडिटलाई फेरि एउटा मिलाएर नयाँ वेमै प्रेजेन्ट गर्दैछौँ होइन। तर त्यो फिल्मको कथावस्तु पुरानो छैन, जुन एउटा पहिलाको जुन थियो त्यो हामीले अरू पनि हेऱ्यौँ होइन, त्यो अरूहरू हेरिसकेपछि त्योभन्दा पनि एउटा लेभल चाहिँ म्याच गर्छ जस्तो लाग्छ।
अर्जुनजीलाई मैले चाहिँ एक्चुअली एउटा सोध्न लागेको, सोध्न लागेन, तपाईँलाई एक्चुअली बधाई दिन लाग्यो है।
हजुर धन्यवाद।
एक्चुअली मैले यहाँ धेरै साथीहरूको कुरा सुनेँ होइन, कन्टेन्ट कहिले बासी हुन्न है।
हो
1947मा बनेको कथा अहिले सुपरहिट भइरहेछ।
हो
त्यसले गर्दा तपाईँको 2 वर्ष होस् 5 वर्ष होस् कन्टेन्ट राम्रो हुनु पऱ्यो। यसो ट्रेलर हेर्दा चाहिँ मलाई के फिल भयो भने, हुन त म पनि 7 वर्ष पछाडि यहाँ अस्ति एउटा सूर्यवंशी हेर्नु गएँ, आज छिर्दैछु यहाँ होइन, बिजी सेड्युलले गर्दा। तर मलाई कन्टेन्ट हेर्दा र यो अहिलेको ट्रेलर हेर्दा के फिल भयो भने के समथिङ न्यू होइन, दर्शकले चाहेको। एक्चुअली हाम्रो फेरि नेपाली कहानी के छ भने प्रिसेट माइन्ड छ के, हामी सिधै बलिउड हलिउडसँग कम्पेयर गर्छौँ कि हाम्रो स्रोत साधन के, यसमा हामीले बेस्ट के गरिरहेको छौँ त्यो हामीले सोध्दैनौँ होइन। क्वेसनको लागि क्वेसन मात्रै गयो होइन कि तपाईँलाई यो अहिले एउटा फर्केको भनेको चाहिँ यो पोस्टरमा के छ भने जति पनि तपाईँलाई त्यसमा मर्डर केस थियो नि, कुनै एउटा एड गरे भए अलिक एट्र्याक्ट हुन्थ्यो कि, त्यति मात्र हो।
हजुर,
नत्र मलाई जहाँसम्म लाग्छ अब तपाईँले यो कुनै इन्डियन फिल्ममा आएर त्योसँग डराउनु पर्ने अथवा हलिउड फिल्ममा आएर डराउनु पर्ने त्यस्तो देख्दिनँ मैले। हो, यो एउटा एट्र्याक्टिभ दिनुपर्छ।
कम्प्लिमेन्टको लागि धन्यवाद। धन्यवाद। यो तपाईँले हेरेको यो पोस्टर चाहिँ लगभग 15-20वटा बनेको छ र अहिले यहाँ तपाईँले देखिरहनु भएको यो हाम्रो सबभन्दा पहिला पुरानो पोस्टर हो र यहाँ जे छ त्यही अहिले हालेको, नयाँ पोस्टरहरू पनि आएको छ र त्यो तपाईँले भनेको एलिमेन्ट्सहरू पनि हामीले पोस्टरमा राखेका छौँ। र जहाँसम्म लाग्छ यहाँले हामीलाई एउटा साहस दिनुभयो, हामी हलिउडको चाहे हलिउड आओस् चाहे बलिउड आओस्, हामीले पनि चपली हाइट लगाउँदा होइन धेरै चलचित्रहरू छ, छक्का पन्जा, चपली हाइट, लुट होइन, अनि त्यसपछि अन्य अब जस्तै पशुपति प्रसाद, कबड्डी कबड्डी, यो चलचित्र आएको बेलामा जतिसुकै हिन्दी जति राम्रोसँग हिन्दी चलचित्र, शाहरुख खानको फिल्म पनि सलमान खानको फिल्म पनि होइन, के अरे सो उनीहरूको घट्दै गएर अरू चलचित्रहरूको सो बढेको छ, यो रेकर्ड छ। र हामी कोहीसँग डराउने भन्दा डराउने किन, हामी पनि त हेर्छौँ हिन्दी फिल्म, इङ्ग्लिस फिल्म हामी पनि हेर्छौँ, त्यो ठुलो कुरा भएन। तर अब कतिन्जेल अब खालि हलिउडको फिल्म आउला कि अथवा चाहिँ बलिउडको फिल्म आउला कि हामी कसरी लगाउने भन्ने त्यो डर होइन। मैले भने सबैले साथ दिनु होला। यो पालि चाहिँ हामी फेरि पनि यसरी जमघट हरेक हप्ता जमघट हुन पाउँ होइन, त्यो हिसाबले गर्दा सबैले साथ दिनुहोस् भन्न चाहन्छु। र अब यसमा बिल्कुलै नयाँ भनौँ न, अब सुपुष्पा पनि अरू चलचित्रहरू पनि हाम्रो लागि नयाँ हो, मेरो टिममा प्रतीकमान नयाँ हो, त्यसपछि के अरे महेश पनि मेरो टिममा नयाँ हो, योभन्दा अगाडि उसले गरिसकेको होला। र उनीहरूमा पनि केही क्वेसन छ भने भन्नुहोस्, नयाँ मान्छेहरू छ। र के अरे हाम्रो एक अर्को साथी प्रड्युसर उहाँ त्यहाँ हुनुहुन्छ, यता अगाडि आउनुहुन्छ कि सर? तपाईँ ट्रेलर हेर्नु त पछाडि जानुभएछ। अरू केही क्वेसन छ भने?
क्वेसन छ।
हजुर, अब 5 मिनट जति हामी यसो बस्छौँ, किन हल पनि छोड्नुपर्छ, अर्को प्रोग्राम छ अरे।
विजयले क्वेसन हाम्रो नायिका
दाइ म सोधौँ कि हजुर बोल्नुहुन्छ अझै?
होइन, सोध्यो हुन्छ।
स्वस्तिमाजीलाई चाहिँ अब यो क्वेसन कस्तो भने, चपली हाइट 3 भनेको नेपाली सिनेमालाई दर्शक हलसम्म फर्काउनको लागि सबभन्दा बढी अपेक्षा गरिएको र ओपनिङ नै यही हो होइन, 2 वर्षपछि। तपाईँ पछिल्लो समयको सर्वाधिक चलेको नायिका भएको कारणले गर्दा चपली हाइट 3को व्यापार र नेपाली फिल्मलाई चलायमान बनाउनको लागि जुन एउटा प्रेसर क्रिएट भएर स्वस्तिमाको स्टारडम चल्ला नचल्ला, स्वस्तिमाले दर्शक हलमा फर्काउलिन् नफर्काउलिन् भन्ने जुन एउटा प्रश्नहरू आइरहन्छ कलाकार भइसकेपछि, तपाईँ त्यसलाई कत्तिको प्रेसरको रूपमा लिनु भएको छ कि स्वस्तिमा होइन चपली हाइट 3 नै राम्रो छ वा त्यो नै चल्नुपर्छ भन्ने के सोच तपाईँको?
तिमीले अरू नचलाउनु, सिधा हालिरह।
अब हामीले त्यो जुन फिल्म गर्ने बेलामा 2 वर्ष अगाडि पनि यस्तो लकडाउन होला, लकडाउन पछि हामीले प्रेसर लिएर रिलिज गर्नुपर्छ होला भन्ने त्यो सोचले फिल्म गरेको या बनाएको त होइन होइन। अब अनफोर्चुनेटली जे भयो बिचमा कोभिड भयो, लकडाउन भयो, दुई तिनचोटि लकडाउनै भयो, अब अहिले खुलेको छ। त्यो खुलेको टाइममा चाहिँ अब हामीले हुन्छ नि यो रिस्क लिएको जस्तो हो। यो प्रेसर लिएर मैले एज अ त्यो स्टारडम या स्टार भन्ने त्यो कुरा त धेरै पर नै छ, या चप्पली हाइटको ब्रान्ड भन्दा पनि हामीले राम्रो फिल्म बनाएको छौँ। लकडाउन पछि चाहिँ हामीले रिलिज गर्न लागेको हाम्रो फर्स्ट नै हुन्छ नेपाली फिल्म त, फर्स्ट नेपाली फिल्म हुन्छ जुन चाहिँ हामीले रिस्क लिएर रिलिज गर्न लागेको हो। त्यो स्टारडम, म स्टार हो कि होइन, मैले अब मेरो भोलि फिल्म चल्यो भने चाहिँ ए म त खतरा रहेछु, या हाम्रो फिल्म चल्यो भने चप्पली हाइट भन्दा ब्रान्ड खतरा रहेछ त्यो भएर चलायो, त्यो केही पनि हुँदैन। फिल्म राम्रो रहेछ त्यही भएर चलेको भन्ने चाहिँ हुन्छ होला होइन।
हेलो,
यस्तो रिस्क लिएर पनि हामीले रिलिज गरिराख्दाखेरि चाहिँ अडियन्सहरूले या कुनै कसैको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ लकडाउन पछि पनि यो फिल्म चाहिँ कसैको ब्रान्डले गर्दा कसैको नामले गर्दा चल्यो भन्दा नि लकडाउन पछि पनि यो फिल्म राम्रो रहेछ त्यही भएर चल्यो भन्ने हुन्छ होला।
गुड आफ्टरनुन।
यस्तो प्रेसर चाहिँ अब स्पेसल अहिले आएर त प्रेसर लिने कुरै भएन, किनकि हामीले जति सक्ने 100% काम सुटिङको टाइममा 35 दिन जति गर्नुपर्ने त्यो नै गरिसकेका छौँ होइन।
थाहा भएन, त्यो पछि लिन मिल्छ, म यहीँ छु अहिले, आउनु घरमै छु।
अहिले आएर मलाई त्यो स्टारडमको प्रेसर भन्ने त्यो त म लिँदै लिँदिनँ अरू बेलामा पनि। तर अहिले आएर लकडाउन पछि त यो मेरो स्टारडम हुन्छ या यो फिल्मको ब्रान्ड हुन्छ भन्दा पनि राम्रो छ भने चल्यो, राम्रो छैन भने लकडाउन भए पनि नभए पनि फिल्म चल्दैन। राम्रो छ भने लकडाउन पछि पनि अब सूर्यवंशी पनि अस्ति हेर्नुभयो भने त्यो पनि Hindi film I think first film नै थियो होला, धेरै पछि रिलिज भएको, त्यो चल्यो राम्रोसँग। सो हाम्रो फिल्म राम्रो छ भने चल्छ, राम्रो छैन भने लकडाउन नभए पनि चल्दैन, त्यही नै हो। जो कसैको फिल्म पनि
एउटा कलाकार भएको नाताले के जस्तो कि नेपाली सिनेमाको कलाकारहरू, नेपाली सिनेमाको मेकरहरू चाहिँ विशेष गरी हिन्दी फिल्मको लागि पर्ख्यौँ हामीले, हिन्दी फिल्म चलेपछि मात्रै नेपाली फिल्मको लागि अडियन्स आउँछन् कि भनेर हामीले कुर्यौँ। ती कुराहरू सुन्दाखेरि नेपालको एउटा राम्रो चलेको कलाकार भएको नाताले तपाईँलाई त्यस्ता कुराहरूले कहिले पिन्च गर्दै गर्दैन? हामीलाई चाहिँ हिन्दी फिल्मै चाहिने हो भन्ने भयो, दर्शकलाई पनि नेपाली फिल्मका निर्माता डराए, कलाकार कहाँ गए भन्ने खालको एउटा म्यासेज गयो त्यसले। एउटा कलाकार भएको नाताले, एउटा चलेको कलाकार भएको नाताले त्यस्तो तपाईँ पिन्च गर्दै गर्दैन तपाईँलाई?
पिन्च त डेफिनेटली गर्छ, किन भन्दा हामी चाहिँ अब बलिउड या हलिउड या बाहिरको इन्टरनेसनल फिल्मसहरूकै सहारा लिएर चाहिँ अब त्योसँग जुत्दाखेरि पनि हामी खुसी नहुने, हामीलाई रिलिज गर्नलाई पनि एउटा हिन्दी फिल्म या हलिउड फिल्म नै कुर्नुपर्ने रहेछ भने त्यति बेला नराम्रो त डेफिनेटली लाग्छ। तर ह्याभिङ सेड that, अब एज एन एक्टरको पर्सपेक्टिभ भन्दा पनि मैले प्रड्युसरको पर्सपेक्टिभबाट हेर्दाखेरि एउटा फिल्म भनेको ठुलो लगानी हुन्छ होइन। अब तपाईँहरू यहाँ नै देख्न सक्नुहुन्छ हाम्रो एउटा फिल्मको लागि 3जना प्रड्युसर हुन्छ, 3जनाको पैसा हुन्छ होइन। सो उहाँहरूको पर्सपेक्टिभबाट या एज अ प्रड्युसर मैले भोलि कुनै फिल्ममा लगानी गरेँ या मेरो फिल्म छ भने म पनि दुईचोटि सोध्छु होला डेफिनेटली होइन। भोलि एकचोटि फिल्म रिलिज भइसकेपछि फेरि म अब 2 वर्षपछि रिलिज गर्छु भनेर त हुँदैन, म पैसा उठाउनलाई एकचोटि गरिसकेपछि वान मिस गेम फिनिस भनेर जस्तै हो। त्यो भएर डेफिनेटली दुई तिनचोटि सोचिन्छ प्रड्युसरको पोइन्ट अफ भ्यूबाट। तर एज एन एक्टर चाहिँ डेफिनेटली मलाई नराम्रो चाहिँ लाग्छ कि हामीले अरूको सहारामा चाहिँ फिल्म चलाउनुपर्छ या न्युज आइरहँदाखेरि चाहिँ हलिउड फिल्मलाई हामीले कुरेर बस्नुपर्छ भनेर सुन्दाखेरि चाहिँ एज एन एक्टर चाहिँ नराम्रो चाहिँ डेफिनेटली लाग्छ।
स्वस्तिमाजी र टिम बिचको अब सहमति पो भएको प्याचअप भएको पोस्टर थियो भन्ने कुरा थियो, पोस्टर सेयर नगरेको कुराले गर्दा चाहिँ
हाम्रो ब्रेकअपै कहिले भएको थिएन। पोस्टर त अब यो पोस्टर सेयर गराएको थिएँ, अब आज ट्रेलर रिलिज हुन्छ, आज ट्रेलर रिलिज सेयर गर्ने होला होइन। अब यस्तो हुन्छ, तपाईँहरू यो कुरालाई ठुलो इस्यु बनाउनुहुन्छ, कसैसँग हाम्रो अब मनमुटाव पऱ्यो के पऱ्यो भनेर। दुई वर्ष भइसक्यो हामीले फिल्म गरेको होइन। 2 वर्ष फिल्म गर्दाखेरि एउटा टिम मेम्बरमा, किन एउटा फ्यामिली जस्तो हुन्छ एउटा फिल्म गरिसकेपछि टिम मेम्बर भनेको होइन, डिरेक्टर होस् या प्रड्युसर, को एक्टरहरू। तपाईँले यो कुरा सुन्नुभयो, तपाईँले यो बिचमा त अझ अर्को कति कुरा सुन्नुभएको छ होला, मेरो डिरेक्टरसँग पनि पऱ्यो होला, मेरो को एक्टरसँग पनि पऱ्यो होला होइन। सो 2 वर्षमा धेरैजनासँग एउटा फिल्म गरेर 30-35 दिन हामीले एउटै मान्छेसँग टाइम स्पेन्ड गर्नुपर्ने हुन्छ, कतिजना त भ्याली बाहिर गएर एउटा फ्यामिली जस्तो टाइम स्पेन्ड गर्नुपर्ने हुन्छ। अलिअलि ठस्का ठुस्की, अलिअलि त्यो हुन्छ नि कुरा, किनकि चित्त नबुझ्ने, अब क्रिएटिभ एस्पेक्टबाट पनि हेर्नुपर्ने हुन्छ कतिजनालाई, कति अब क्रिएटिभ हुन्छ नि तपाईँको डिस्प्यारिटिजहरू हुनसक्छ त्यो। तर हामी फ्यामिली हो, फ्यामिली भइसकेपछि यो फिल्म पनि हुन्छ। अब अघि हामीले भने जस्तै लकडाउन पछि फिल्म रिलिज हुन लागिरहेको छ होइन। जे मनमुटाव भए पनि नभए पनि यो मेरो फिल्म हो या उहाँको या सबैजनाको फिल्मको हामी सबैजनाले हाम्रो साइडबाट 100% दिनुपर्ने हुन्छ। सो यो भइ चलिरहेको छ क्या, यो तपाईँहरूलाई यो ठुलो इस्यु जस्तो लाग्छ होला, यो भइरहेको छ, के भन्छ ठस्के ठुस्के भइरहेको छ, प्याचअप भइरहेको छ, ब्रेकअप भइरहेको छ, यस्तै हो।
र स्वस्तिमाको जुन बुलबुल फिल्म रिलिज भएपछि चाहिँ तपाईँको छवि अघि बन्यो यो होइन, बोल्ड टाइटल तपाईँको चप्पली हाइट फिल्म रिलिज पश्चात चाहिँ स्वस्तिमा खड्काको जुन छवि कस्तो पाउँछ होला?
मलाई त एज एन एक्टर मेरो केही पनि छवि नबनाइदियोस् जस्तो लाग्छ होइन, किनकि एक्टर भनेको तपाईँको पानी जस्तो हुनुपर्छ भन्छ, जुन भेसलमा राख्यो त्यही सेप लिन सक्ने होइन। मलाई यो बुलबुल हेरेर ए यो टेम्पो ड्राइभरको भूमिकामा फिट हुने रहेछ, या चपली हाइट हेरेर ए ऊ चाहिँ थ्रिलर फिल्मको लागि फिट हुने रहेछ, या भनौँ अरू नाइ नभन्नुलाई हेरेर चाहिँ ऊ चाहिँ यस्तो फिल्ममा चाहिँ फिट हुने रहेछ, या छक्का पन्जा हेरेर कमेडी रोलमा चाहिँ फिट हुने रहेछ भन्दा पनि सबै तरिकाको फिल्म गरेर सबै तरिकामा चाहिँ सबै फिल्ममा चाहिँ फिट हुने रहेछ है भन्ने होस्। मलाई छवि चाहिँ एक्ज्याक्टली यस्तो छवि बनाउँदाखेरि चाहिँ I think एक्टर्सहरूलाई त्यो चाहिँ बेनिफिट हुँदैन जस्तो लाग्छ। त्यही भएर जुन फिल्म आउँछ त्यही फिल्ममा चाहिँ ए सबै फिल्ममा चाहिँ फिट रहेछ है भन्ने नै होस्।
निकेशजी, चपली हाइट टिम किन राम्रो फिल्म हो?
यसको भनौँ न चपली हाइट 3 सबै चिज राम्रो छ भनौँ न, तपाईँको स्टोरीदेखि लिएर एउटा थ्रिल पनि भनौँ न क्राइम थ्रिलरमा चाहिँ एउटा नयाँ हामीले भनौँ न एउटा नयाँ हुन्छ जस्तो लाग्छ। एउटा हाम्रो नेपाली मुभी इन्डस्ट्रीमै एउटा थ्रिलको नयाँ प्याटर्न पाउनुहुन्छ यसमा। अब फिल्म राम्रो छ सबै चिज।
निकेश, एउटा मेरो प्रश्न छ, जस्तो तपाईँहरू मैले चाहिँ अरू आर्टिस्टहरूलाई चाहिँ प्रोग्राममा देखेँ, ट्रेलरमा दिपा दिदी हुनुहुन्थ्यो, अर्पणजी हुनुहुन्थ्यो, अरू पनि हुनुहुन्थ्यो, इभन चाहिँ यसमा पोस्टरमा।
केही छैन, पर्दैन। पछि भेटेको के अरे हाम्रो महेशसँग गरी अथवा सुविश्वसँग अर्कै देखिएको हो है। त्यस्तो केही पनि हुँदैन। र अब दाजुभाइ घरमा एउटा फ्यामिलीमा त झगडा हुन्छ भने भन्छ, सानो बिहान झगडा गर्ने बेलुका बोलिन्छ, त्यस्तो केही छैन, त्यतातिर नजाउँ। र सायद क्वेसन पनि सक्यो होला, हल पनि छोड्नुपर्छ हामीले।
स्वस्तिमाजी, तपाईँलाई हरेक भूमिकाको कुरा गर्नुभयो।
हजुर।
अब कहिले हामी तपाईँको एउटा जस्तो एक्सन उडी उडी घोडाबाट उडी उडी आएर
त्यस्तो खालको रोल
ल घोडामा डाक आयो डाक
तपाईँले फिल्ममा अब चाहिँ कस्तो खालको रोल गर्न मन छ?
भन्ने खालको।
अब छ,